करिब 2 सातासम्म रहस्यमा रहेको टोखामा बरामद 25 करोड रुपैयाँ बराबरको डलर र युरो रकमको मालिकको अन्ततः पहिचान भएको छ। गएको चैत 4 गते काठमाडौँको टोखा झोरबाट ट्रकमा बरामद भएको करिब 25 करोड रुपैयाँको मालिकको पहिचान भएको हो। प्रहरीले 2 साताको अनुसन्धानपछि 25 करोडको मालिक सिन्धुपाल्चोकका विवादास्पद व्यवसायी नारायण पौडेल रहेको पत्ता लगाएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 4 स्थायी घर भई टोखा नगरपालिका 10 बस्ने पौडेल नै 25 करोडको मालिक भएको प्रहरीले पुष्टि गरेको छ। उनको नाममा पक्राउ पुर्जी पनि जारी भइसकेको छ। गत चैत्र 4 गते राति ना 7 ख 1652 नम्बरको ट्रकमा लुकाएर लाँदै गरेको अवस्थामा प्रहरीले सिन्धुपाल्चोकका 43 वर्षीय कुसान लामालाई पक्राउ गरेको थियो। उनी पनि भोटेकोशी वडा नम्बर 1 कै बासिन्दा हुन्। राजस्व अनुसन्धान विभागका अनुसार उक्त रकम पौडेलको रहेको खुलासा भएको छ। गत चैत्र 4 गते राति ना 7 ख 1652 नम्बरको ट्रकमा लुकाएर लाँदै गरेको अवस्थामा प्रहरीले सिन्धुपाल्चोकका 43 वर्षीय चालक कुसान लामालाई पक्राउ गरेको थियो। भोटेकोशी गाउँपालिका 1 का लामाले चालक सिट पछाडि फल्स बटम बनाएर रकम राखेको अवस्थामा प्रहरीले पक्राउ गरेको थियो। राजस्व अनुसन्धान विभागको अहिलेसम्मको अनुसन्धानबाट उक्त रकम पौडेलले दिएको खुल्न आएको छ। चालक लामाको बैंक खाताको विवरण हेर्दा अस्वाभाविक कारोबार देखिएको पनि विभागले जनाएको छ। पौडेलको मोबाइलमा समेत अन्तिम पटक सम्पर्क भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सीसीटीभी फुटेज र डिजिटल डिभाइसको विश्लेषण, उनको घर, कारोबार स्थल, गोदाम लगायतका ठाउँमा विभागले खानतलासी पनि गरेको छ। सो क्रममा विभिन्न प्रमाण बरामद भएको विभागले जनाएको छ। यस अघि पनि पटक पटक रक्तचन्दन तस्करी लगायतका कारोबारमा विवादमा परेका पौडेलको परिवार नै तस्करीमा संलग्न रहेको प्रहरीको दावी छ। उनका दाजु बच्चु पौडेल र भाइ राजकुमार पौडेल पनि यसअघि 33 किलो सुन प्रकरणमा संलग्न मानिएका थिए। राजकुमार 2074 सालमा भोटेकोशी गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। 2079मा भने उनी काङ्ग्रेससँग पराजित भएका छन्।